सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर। गरौँ 10,000मा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसङ्गबाट। सोमबार पछिल्लो 24 घण्टामा 10,319 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ भने 4 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभर 21,201 नमुना परीक्षण गरिएको थियो, जसमध्ये 16,654 नमुनाको PCR test गर्दा 8,054 र 4,547 नमुनाको एन्टिजेन गर्दा 2,265 जनामा संक्रमणको पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 2,540 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर 82,550 सक्रिय संक्रमित छन्। सोमबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 10,33,626 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,659 पुगेको छ भने 8,24,239 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 82,550 जना रहेका छन्, जसमध्ये 80,779 जना होम आइसोलेसनमा रहेका छन् भने 1,771 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 238 जना आइसियु र 43 जना भेन्टिलेटरमा उपचाररत छन्। त्यस्तै 10 वर्ष मुनिका 123 बालबालिकामा कोरोना संक्रमणको पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 384 जना कोरोना संक्रमित थपिएका छन्। मध्य प्रदेशमा करिब 11,000 जनाले कोरोना विरुद्धको बुस्टर डोज लगाएका छन्। नेपाल सरकारले अग्रपंक्तिमा खटेकाहरूलाई बुस्टर डोज दिन सुरु गरेकोमा मध्य प्रदेशमा आइतबारसम्ममा 10,998 जनाले बुस्टर डोज लगाएको स्वास्थ्य निर्देशनालय मध्य प्रदेशका निर्देशक विजय झाले जानकारी दिनुभयो। बारामा सबैभन्दा बढी 3,220 जनाले बुस्टर डोज लगाएका छन्। त्यस्तै सर्लाहीमा 2,026, धनुषामा 1,960, रौतहटमा 1,823, सिराहामा 1,087, महोत्तरीमा 416, सप्तरीमा 321 र पर्सामा 100 जनाले बुस्टर डोज लगाएको स्वास्थ्य निर्देशनालयले जनाएको छ। मध्य प्रदेशमा कोरोना भाइरस विरुद्धको अभियान सुस्त गतिमा चलेको छ। 12 वर्षदेखि माथिका उमेरमा 44.2% नागरिकले कोरोना विरुद्धको भ्याक्सिन लगाएको स्वास्थ्य निर्देशनालय मध्य प्रदेशले जनाएको छ। 18 वर्षभन्दा माथिका भने 51.8% नागरिकले भ्याक्सिनको पूर्ण डोज लगाएका हुन्। स्वास्थ्य निर्देशनालयको तथ्याङ्क अनुसार सर्लाहीमा 55.5, बारामा 49.4, धनुषामा 49.1, पर्सामा 43.8, सप्तरीमा 42.7%, सिराहामा 40.7%, महोत्तरीमा 35.4% र रौतहटमा 34.7% लक्षित नागरिकले कोरोना विरुद्धको भ्याक्सिनको पूर्ण डोज लगाएका छन्। यस प्रदेशमा पहिलो डोज भने 51.5% नागरिकले लगाएका छन्। सिराहामा एक पुरुषको शव फेला परेको छ। गोलबजार नगरपालिका 8 मैन बत्ती खोलाका निर्माणाधीन रिड बाँधमा जमेको पानीमा सोमबार पुरुषको शव फेला परेको हो। स्थानीयले शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। प्रहरीले घटना स्थल पुगेर शव निकालेर पोस्टमार्टमका लागि लाहान स्थित रामकुमार उमाप्रसाद स्मारक अस्पतालमा लगेको छ। शवको पहिचान खुल्न सकेको छैन। घटनाका विषयमा थप अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय सिराहाका एसपी अर्जुन प्रसाद तिमल सिन्हाले जानकारी दिनुभयो। नेकपा एमाले विभाजन हुँदा नेकपा एकीकृत समाजवादी पार्टीमा लागेकी सर्लाहीकी हरिपुर नगरपालिकाकी उपमेयर रेणु काफले पुनः एमालेमै फर्किएकी छिन्। पार्टी विभाजन हुँदा उनले नवगठित एकीकृत समाजवादी पार्टीमा शनाखत गरेकी थिइन्, तर उनी फेरि एमालेमै फर्किएका हुन्। सर्लाही एमाले पुनः उपमेयर काफ्लेलाई पार्टीमा स्वागत गरेको हो। माओ पार्टीमै फर्किएको भन्दै हरिपुर एमाले खुसी व्यक्त गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु कुमारी यादवले आफ्नो वक्तव्य व्यक्तिगत रूपमा कसैप्रति लक्षित नभएको प्रश्न पार्नु भएको छ। सोमबार विज्ञप्ति निकालेर उहाँले नागरिकमा भ्रम पर्न गएकोमा दुःख व्यक्त गर्नुभएको छ। यसलाई सामान्य रूपमा लिन अनुरोध गर्दै उहाँले आफू आउँदो दिनमा यसप्रति सचेत रहने बताउनु भएको छ। मन्तव्यलाई लिएर केही भ्रम फैलिएको भन्दै यसप्रति दुःख व्यक्त गरेर र उहाँले आफ्नो भनाई कसैप्रति हिंसाको प्रयोग नगर्ने र कसैलाई उत्तेजित पार्न नभएको बताउनु भएको छ। वक्तव्यलाई अतिरञ्जित नगर्न पनि मन्त्री यादवले विज्ञप्ति मार्फत अनुरोध गर्नुभएको छ। मधेस जनविद्रोह, माओवादी जनयुद्ध र जनआन्दोलनको सिलसिलामा आफ्नो ज्यानको आहुति दिने वीर शहीदको सम्झनामा प्रत्येक वर्ष माघ 5 गते बलिदानी दिवसको रूपमा मनाउँदै आएको मन्त्री यादवले बताउनुभयो। जनता समाजवादी पार्टीको भातृ संगठन समाजवादी युवा संघले रौतहटको गौरमा श्रद्धाञ्जली सभाको आयोजना गरेको थियो। त्यो सभामा दिएको अभिव्यक्ति कसैप्रति लक्षित कुनै पूर्वाग्रह वा दुराशयपूर्ण मानसिकताबाट नभई आपसी मुठभेड नगर्न वा हुन नदिन कुनै हिंसात्मक गतिविधि हुनबाट जोगाउने भएको उहाँको भनाइ छ। शान्तिपूर्ण विधि र प्रक्रियाबाटै राजनीतिक गतिविधि गर्न अभिव्यक्तिलाई पूर्वाग्रह ढंगले अपव्याख्या गरेको उहाँले उल्लेख गर्नुभएको छ। नोबेल अस्पताल शिक्षण अस्पतालमा आन्दोलनरत 4 विद्यार्थी नेता घाइते भएका छन्। कलेज अगाडि सिटी जुलुस प्रदर्शन गर्ने क्रममा उनीहरूमाथि कलेजका सुरक्षा गार्ड र विद्यार्थी बीच भिडन्त हुँदा चारजना विद्यार्थी नेता घाइते भएका हुन्। कलेजले एमबीबीएसमा भर्ना भएका नयाँ विद्यार्थीसँग अतिरिक्त शुल्क लिएको विषयमा आन्दोलनरत विद्यार्थी संगठनहरूले सोमबार पनि आन्दोलन जारी राखेका छन्। घाइते हुनेहरूमा अखिल क्रान्तिकारीका केन्द्रीय सदस्य ताजिम अन्सारी, टेकन छेत्री, दिपेन्द्र मेहता, अखिल क्रान्तिकारी मोरङका जिल्ला सहसचिव उमेश सेन्जुरी छन्। कलेजले विद्यार्थीबाट अतिरिक्त शुल्क असुल्न खोजेको भन्दै लामो समयदेखि विभिन्न 5 विद्यार्थी संगठनले आन्दोलन गर्दै आइरहेका थिए। उनीहरूले 2 साता अगाडिदेखि नोबेलको प्रशासन फाटमा अनिश्चितकालीन तालाबन्दी गरे पनि कामकाज निर्विवाद रूपमा सञ्चालन हुने गरेको पाइएपछि काम रोक्नुपर्ने भन्दै विद्यार्थी नेता नोबेल प्रशासन भित्र प्रवेश गर्दा सुरक्षा गार्ड र विद्यार्थी बीच भिडन्त भएको अखिल क्रान्तिकारी केन्द्रीय सदस्य अन्सरीले बताउनुभयो। उहाँका अनुसार घाइते विद्यार्थीको हात र आँखामा चोट लागेको छ। सुरक्षामा खटिएका 3 प्रहरी पनि घाइते रहेको मोरङ प्रहरीले जनाएको छ। विद्यार्थी संगठनलाई जिल्ला प्रशासन कार्यालय मोरङले आइतबार पत्राचार गरेर आन्दोलन स्थगन गर्न निर्देशन दिएको थियो। मोरङका प्रमुख जिल्ला अधिकारी काशीराज दाहालले कोरोनाको ओमिक्रोन भेरिएन्ट समुदाय स्तरमा फैलिसकेको अवस्थामा आन्दोलन गर्दा संक्रमण फैलिने जोखिम बढेकोले स्थगन गर्न निर्देशन दिएको हो। प्रजीय दाहालले पठाएको पत्रमा नोबेल मेडिकल कलेजले चिकित्सा शिक्षा आयोगले तोकेको भन्दा बढी शुल्कको विषयमा अनुसन्धान गरी कानून बमोजिम कारवाहीको प्रक्रिया अघि बढिसकेकोले पनि आन्दोलनको औचित्य नभएको भनिएको छ। आगामी माघ 12 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनको मौन अवधि सुरु भएको छ। आइतबार राति 12 बजेदेखि नै मौन अवधि सुरु भएको हो। मौन अवधिमा निर्वाचन प्रचार प्रसार गर्न र मत माग्न पाइँदैन। साथै मतदान केन्द्रको 300 मिटर वरिपरि राखिएको निर्वाचन चिन्ह प्रचार सामग्री हटाउनुपर्छ। एसएमएस, फेसबुक, भाइबर जस्ता विद्युतीय माध्यमबाट पनि निर्वाचन प्रचार गर्न नपाइने निर्वाचन आयोगले जनाएको छ। मौन अवधिमा उम्मेद्वार वा कुनै राजनीतिक दलको प्रचार हुने गरी समाचार वा सूचना प्रकाशन वा प्रसारण गर्न पनि निषेध गरिएको छ। साथै निर्वाचन आयोगले निर्वाचक मण्डलको अन्तिम नामावली वितरणसँग भिडाई यकिन गरी मतदान गर्न पाउने व्यवस्था मिलाउन सम्बन्धित निर्वाचन अधिकृतलाई निर्देशन समेत दिएको छ। राष्ट्रिय सभामा रिक्त हुन लागेको 19 सिटका लागि 7वटै प्रदेशमा माघ 12 गते मतदान हुँदैछ। निर्वाचनमा 9 दलका 43 जना उम्मेद्वार छन्। पारिवारिक रूपमा प्रयोग हुँदै आएको शासकीय शक्ति जनताका हातमा पुर्याउने 4 शहीदको सम्झनामा सोमबारबाट शहीद सप्ताह सुरु भएको छ। सप्ताहको पहिलो दिन सोमबार शुक्रराज शास्त्रीको शालिगमा पुष्पगुच्छा अर्पण गरिएको छ। काठमाडौँको टेकु पचली स्थित शहीद शास्त्रीलाई प्राणदण्ड दिएको स्थानमा पुगेर काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्य, उपमेयर हरिप्रभा खड्की श्रेष्ठ सहित पदाधिकारीले पुष्प गुच्छा अर्पण गर्नुभएको हो। शुक्रराजको जन्म विक्रम सम्वत 1950मा बनारसमा भएको हो। भारतकै देहरादून स्थित अच्युतानन्दको गुरुकुलबाट प्रारम्भिक शिक्षा सुरु गर्नुभएको शास्त्रीले इलाहाबादकै आर्य समाज विद्यालयमा केही समय प्रधानाध्यापकका रूपमा काम गर्नुभएको थियो। त्यस क्रममा उहाँले पटना, दार्जिलिङ, कलकत्ता लगायतका स्थानमा भएको नेपाली भाषी बीचको नागरिक अधिकारका विषयमा संगठन गर्न थाल्न सक्नुभएको थियो। त्यसपछि नेपाल फर्किनुभएका शास्त्रीलाई उपत्यकामा नजरबन्दमा राखिएको थियो। यति हुँदाहुँदै पनि शास्त्रीले विक्रम सम्वत 1994मा असारमा आफ्नै अध्यक्षतामा नागरिक अधिकार समिति गठन गर्नुभएको थियो। धार्मिक गतिविधिबाट जहनिया शासन विरुद्ध जागरण अभियान सञ्चालन गर्ने क्रममा विक्रम सम्वत 1994 मङ्सिर 13 गते इन्द्रचोकमा मानिसलाई भेला गराएर गीताको श्लोक मार्फत जहानिया शासनको आलोचना गर्नुभएको थियो। राणाकै विरोध गरेको यही आरोप लगाएर उहाँलाई पक्राउ गरिएको थियो। विक्रम सम्वत 1997 माघ 7 गते सिंहदरबारमा राजा त्रिभुवन र प्रधानमन्त्री जुद्ध शमशेर सहितको इजलासले शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, गंगालाल श्रेष्ठ, दशरथ चन्द्र र पूर्णनारायण प्रधान गरी 5 जनालाई सर्वस्व सहित ज्यान सजायको फैसला सुनाएको थियो। यसरी जेल सजाय भोगिरहेको बेला राणा शासन विरुद्ध देश विदेशमा भएका भूमिकामा नाइके भएका आरोप लगाइएका शास्त्रीलाई विक्रम सम्वत 1997 माघ 10 गते टेकु पचल स्थित खरी बोटमा झुन्ड्याएर प्राणदण्ड दिएको थियो। महानगरले प्रजातन्त्र प्राप्तिका लागि ज्यानदण्ड पाएका 4 शहीदको पूर्ण कदको शालिग उहाँको शहादत प्राप्त गरेकै स्थानमा स्थापना गरिसकेको छ। यस वर्ष शहीद सप्ताहका अन्य कार्यक्रम माघ 13 गते कोशी फलमा शहीद धर्मभक्त माथेमाको शालिगमा र 15 गते शोभा भगवतीमा गंगालाल श्रेष्ठ र दशरथ चन्द्रको शालिगमा पुष्पगच्छा अर्पण गरी मनाइने कार्यक्रम रहेको छ। कोरोना महामारीका कारण यसपटक मन्तव्य कार्यक्रम भने राखिएन। कोरोना संक्रमण र नियन्त्रणका लागि सरकारले जारी गरेको स्वास्थ्य मापदण्ड अपनाउँदै सीमित पदाधिकारी उपस्थित भएर शास्त्रीय शालिगमा पुष्पगुच्छ अर्पण गरिएको हो। लुम्बिनी प्रदेशका स्वास्थ्य जनसंख्या तथा मानव कल्याण मन्त्री इन्द्रजित थारूले आगामी फागुन महिनासम्म प्रदेशका सबै नागरिकलाई खोप प्रदान गरिने बताउनु भएको छ। उहाँले 85%लाई पहिलो खोप सोमबार लगाएको र दोस्रो खोप 70%लाई लगाइएको जानकारी दिँदै 12 देखि 17 वर्षसम्मका बालबालिकालाई पहिलो मात्रा दिने तयारी गरिएको बताउनुभयो। दोस्रो खोप लगाएकोमा कोरोना संक्रमणको संख्या र त्यसको जोखिम पनि कम भएको बताउँदै मन्त्री थारूले खोप प्रदान गर्ने कार्यलाई द्रुत गतिमा अगाडि बढाइएको जानकारी दिनुभयो। रिपोर्टर्स क्लब लुम्बिनी प्रदेशले बुटवलमा आयोजना गरेको साक्षात्कार कार्यक्रममा उहाँले पहिलो खोप लगाएका मध्ये 2% र दुवै खोप लगाएका मध्ये 1%ले मात्र मृत्यु भएको बताउनुभयो। उहाँले ग्रामीण भेगका नागरिकमा चेतनाको अभावले गर्दा खोप लगाउनेको संख्या पूर्ण हुन नसकेको जनाउँदै स्थानीय तहको समन्वयमा नागरिकलाई खोजी गरेर खोप लगाउने तयारी गरिरहेको उल्लेख गर्नुभयो।
पहिलो डोज हामी चाहिँ अहिले 85%को हाराहारीमा पुगिसकेका छौँ भने दोस्रो डोज लगाउने हामी चाहिँ झन्डै झन्डै 70%को आसपासमा हामी पुग्दैछौँ र 12 वर्षदेखि 17 वर्षका बालबालिकाहरूको करिब 9वटा जिल्लामा त हामी पुरै झन्डै 80-85% लगाइसकेका छौँ र 3वटा जिल्लामा फाइजर खोप लगाउने भनेर पर्खेको फाइजर खोप पछिल्लो चरणमा उपलब्ध नभइसकेपछि अहिले मोडर्ना नै लगाउने निर्णय भए अनुसार अब बाँके, दाङ र रूपन्देहीका 12 वर्षदेखि 17 वर्षका बालबालिकाहरू को यही 16-17बाट हामीले सुरु गर्दैछौँ। यो माघ महिनासम्ममा 12 वर्षदेखि 17 वर्षका बालबालिकाहरूले पनि खोप पहिलो डोजको खोप लगाइसक्नुहुन्छ र फागुनसम्ममा हामीले दोस्रो डोज पनि पुरा गर्ने उद्देश्यसहित अगाडि बढिरहेको अवस्था छ। समग्रमा भन्नुपर्दाखेरि हाम्रो झन्डै लुम्बिनी प्रदेशमा 51 लाख समथिङ जनसङ्ख्या रहेको छ। यसमध्येमा हामी झन्डै झन्डै 40 लाखको हाराहारीमा नागरिकहरूलाई हामीले खोप लगाउने लक्ष्य लिएका छौँ। यसमध्ये 18 वर्षदेखि माथिका झन्डै 34 लाख बराबरको नागरिकहरू हुनुहुन्छ भने 12 वर्षदेखि 17 वर्षका बालबालिकाहरू झन्डै झन्डै 5.75 लाख बराबरको जनसङ्ख्या रहेको छ। र यसरी हामी चाहिँ खोपलाई द्रुत गतिमा अगाडि बढाउने भनिराखेका छौँ। अहिले खोपको अभाव छैन। समस्या कहाँनिर छ भन्दाखेरि खोपप्रति अविश्वास राख्ने, त्यसपछि चाइनिज खोप लगाउन मन नगर्ने, कसैले इन्डियन खोप लगाउन मन नगर्ने, कसैले खोप नलाए पनि हुन्छ भन्ने यो प्रकारको अलिकति न्यून चेतना भएका नागरिकहरूले अहिले खोप नलगाइराखेको अवस्था छ। त्यसले गर्दाखेरि त्यो 15-20% बाँकी देखिराखेको छ र केही नागरिकहरू बाहिर हुनुहुन्छ नेपालमा नभएर।
पूर्व स्वास्थ्य मन्त्री तथा एमाले संसदीय दलका सचिव भोज प्रसाद श्रेष्ठले लुम्बिनी प्रदेश सरकार नागरिकको स्वास्थ्य प्रति गम्भीर नभएको धारणा राख्नुभयो। उहाँले नागरिकलाई खोप लगाउने विषय, कोभिड नियन्त्रण तथा व्यवस्थापन, स्थानीय पालिकासँग समन्वय र परिचालनका साथसाथै कर्मचारी परिचालनमा प्रदेश सरकारको भूमिका कमजोर भएको टिप्पणी गर्नुभयो।
स्वास्थ्य मन्त्रालय किन कन्जुस भइरहेको छ?
एकातिर संविधानमा स्वास्थ्य निःशुल्क सेवा भनिन्छ, बिमा लागू गर्ने भनिएको छ, बिमा अनुसारको समान मूल्यमा चाहिँ तिर्ने कुरा, जाने कुरा, जनतालाई चाहिँ मर्का नपर्ने कुरा बताइसकिएको छ, तर त्यो आलटाल किन? यो परिवेश अहिलेको महत्त्वपूर्ण विषय हो। स्वास्थ्य संवेदनशीलता रहेन, कोभिडको महामारीको चाहिँ जुन खालको परिवेश छ त्यसमा जुन खालको अभाव सिर्जना भइरहेको छ, जुन व्यवस्थापनको अभावमा जनतामा निराशा छाएको छ, मान्छे जनता सुई लगाउन पनि तयार छैनन्। किन छैन भन्दा त्यहाँभित्रको अवस्थालाई उनीहरू बुझिरहेका छन्। त्यहाँ भएका चाहिँ त्यो सरुवा हुने खतरनाकबाट चाहिँ त्यो भिडमा कसरी व्यवस्थापन गर्ने, यस्ता सवालहरू अत्यन्त महत्त्वपूर्ण छन्। त्यसका निम्ति हामीले जुन खालको सिसिएमसीबाट गरेका निर्णयहरू, कार्यान्वयनको सवाल र चाहिँ यो कोभिड कन्ट्रोल चाहिँ म्यानेजमेन्टको हिसाबबाट र चाहिँ जनस्वास्थ्य कार्यालय र चाहिँ स्थानीय तहको बिचको सहकार्य र कर्मचारीको संयोजनबाट जनताको टोल टोलमा चाहिँ पुग्ने अभियान, त्यो चाहिँ कन्ट्याक्ट ट्रेसिङ भन्छ नि, त्यो अहिले जिरो छ। ती कर्मचारीहरू के गरिरहेका छन् र ती कर्मचारीहरूलाई हामी प्रयोग गर्न किन जाँदैनौँ अथवा त्यो स्थानीय तह किन चाहिँ आफूलाई निरीह ठानिरहेको छ? यी सबै सवालहरू आजको भयावहको परिणामहरू हुन्। होल्डिङ सेन्टरको निर्माण गर्ने कुरा जुन उठिरहेको यो प्रदेशमा बन्न सकेको छैन।
उहाँले प्रतिपक्षले महामारीमा सरकारका योजना तथा मन्त्रीले ल्याएको कार्यक्रम कार्यान्वयनमा सहयोग र सहकार्य गर्न तयार रहेको जनाउँदै बजेट जोगाउन नाममा जनताको सुविधा कटौती गर्ने र विगतको सरकारले ल्याएको राम्रा योजना कटौती गर्न नहुने बताउनुभयो। अब आर्थिक समाचार। कृषि क्षेत्रमा 2 गुणा लगानी बढाउन अर्थमन्त्री जनार्दन शर्माले राष्ट्रिय वाणिज्य बैंकलाई आग्रह गर्नुभएको छ। सोमबार भर्चुअल माध्यमबाट भएको बैंकको 57औं वार्षिकोत्सवलाई सम्बोधन गर्दै उहाँले बैंकलाई कृषि क्षेत्रमा कम्तीमा 2 गुणा लगानी बढाउन आग्रह गर्नुभयो। यो 57औं वार्षिकोत्सव समारोह सँगसँगै बन्ने नयाँ कार्यक्रममा यहाँको आफ्नो 11% कृषि क्षेत्रको लगानी, 5% पर्यटन र 5% औद्योगिक क्षेत्रको लगानीलाई आवश्यक पनि वृद्धि गर्नुहुनेछ उहाँले भन्नुभयो। यसलाई सकेसम्म 2 गुणा वृद्धि गर्नुहुनेमा उहाँको जोड थियो, जसबाट राष्ट्रिय पुँजी निर्माण, उत्पादन तथा रोजगारीमा महत्त्वपूर्ण योगदान पुग्नेछ। उहाँले सरकारको नीति पनि उत्पादनमुखी क्षेत्रको लगानीमा केन्द्रित रहेको स्मरण गराउनु हुँदै त्यसमा लगानी बढाउन आग्रह गर्नुभयो। मन्त्री शर्माले आत्मनिर्भर हुनका लागि लगानी अति आवश्यक रहेको बताउँदै बैंकले विदेशी ऋण भित्र्याउन गरिरहेको प्रयासमा सरकारले सहयोग गर्ने विश्वास दिलाउनुभयो।
आज हाम्रो लगानी राष्ट्रिय वाणिज्य बैंकले गर्नुपर्ने लगानी, सबै वित्तीय क्षेत्र अन्तर्गतका संस्थाहरूले गर्नुपर्ने लगानीको सन्दर्भमा आज हामी उत्पादन क्षेत्रहरूलाई कसरी प्रोत्साहित गर्ने भन्ने प्रश्न नै हाम्रो आजको मुख्य प्रश्न हो र कुन क्षेत्रमा लगानी गर्ने र कसरी लगानी गर्ने भन्ने कुरा नै महत्त्वपूर्ण छ। यो राष्ट्र निर्माणसँग, राष्ट्रको अर्थतन्त्र निर्माणसँग, राष्ट्रलाई आत्मनिर्भर बनाउने दिशातिर हामीले योजना बनाएर अगाडि बढ्नुपर्ने कुरामा विशेष जोड दिनुपर्ने मैले देखेको छु। त्यसकारणले कसरी हामी औद्योगिक क्षेत्रमा, उत्पादनको क्षेत्रमा, रोजगारीको क्षेत्रमा, पर्यटनको क्षेत्रमा हामी लगानी गर्छौँ। आयातको ट्रेडको क्षेत्रभन्दा पनि उत्पादनको क्षेत्रमा विशेष लगानीलाई प्राथमिकता दिनुपर्छ। कृषिमा 11% को जो लगानी अहिले भइरहेको छ यसलाई वृद्धि गर्नुपर्नेछ। यो वार्षिक उत्सव, यो के अरे 57औं वार्षिक उत्सव समारोह सँगसँगै बन्ने नयाँ एउटा कार्यक्रममा यहाँहरूले आफ्नो 11% कृषि क्षेत्रको लगानीलाई, 5% पर्यटन क्षेत्रको लगानीलाई, 5% औद्योगिक क्षेत्रको लगानीलाई अवश्य पनि वृद्धि गर्नुहुनेछ। यसलाई सकेसम्म 2 गुणा वृद्धि गर्नुहुनेछ, जसबाट राष्ट्रिय पुँजी निर्माणमा, उत्पादनमा, रोजगारीमा महत्त्वपूर्ण योगदान पुग्नेछ भन्ने मैले विश्वास लिएको छु र सरकारको नीति पनि त्यसतर्फ अगाडि बढेको कुरा पनि यहाँहरूलाई थाहा छ। त्यसकारणले हामीले आज हामी आत्मनिर्भर हुनका लागि हामीलाई लगानीको अत्यन्त ठुलो आवश्यकता छ। यहाँहरूले लगानीलाई भित्र्याउनको लागि वैदेशिक ऋणको कुरा पनि र ऋण पत्र जारी गर्ने जो कार्यक्रमहरू अगाडि सुनाउनु भएको छ ती कुराहरूलाई अगाडि बढाउनुहुनेछ र लगानी जुटाउने कुरामा यहाँहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ। गरिबी अन्त गर्नुपर्ने आज लगानीको अर्थ हो, पुँजी निर्माणको अर्थ हो। आज हाम्रो समाजमा भएको हामीले भोगिरहेको गरिबीबाट हामी मुक्त हुन जरुरी छ। त्यसका लागि हामीले गरिबी अन्त्य गर्ने तर्फ पनि हाम्रो विशेष ध्यान जानुपर्छ। हाम्रो संविधानले हामीलाई मार्गदर्शन गरे अनुसार सामाजिक न्यायलाई स्थापित गर्ने कुरामा जोड दिएको छ। हामी निजी क्षेत्र, सहकारी र सार्वजनिक क्षेत्रको साझेदारीमा, त्रिपक्षीय एउटा साझेदारीमा देशको अर्थतन्त्रलाई विकास गर्ने हाम्रो मुख्य रणनीति हो। यो रणनीति अन्तर्गत रहेर यो वित्तीय क्षेत्र अन्तर्गत सरकारको एउटा महत्त्वपूर्ण एउटा संस्था, अग्रणी संस्थाको रूपमा वित्तीय क्षेत्रमा भएको कारणले यसले यी क्षेत्रहरूलाई एउटा मोडेल स्थापित गर्नुपर्छ।
उहाँले राष्ट्रिय वाणिज्य बैंक सरकारी वित्तीय संस्था भएकोले यसले मोडेल भूमिका निर्वाह गर्नुपर्ने बताउनुभयो। पछिल्लो समय प्रविधिको युग रहेको बताउँदै मन्त्री शर्माले बैंकले सुरु गरेको USSD प्रशंसनीय रहेको उल्लेख गर्नुभयो। चालु आर्थिक वर्षको पहिलो 6 महिनामै 42 अर्ब रुपियाँको खाद्यान्न आयात भएको छ। भन्सार विभागले सार्वजनिक गरेको साउनदेखि पुस महिनासम्मको विवरण अनुसार 6 महिनामा नेपालले विश्वका विभिन्न देशबाट 42 अर्ब 72 करोड रुपियाँको खाद्यान्न आयात गरेको छ। खाद्यान्न मध्ये झण्डै 27 अर्ब रुपियाँको धान, चामल र कनिका आयात भएको छ। भारत, चीन, Malaysia, Philippines, Taiwan, Korea, Indonesia लगायतका देशबाट 26 अर्ब 90 करोड रुपियाँभन्दा धेरैको चामल आयात भएको भन्सार विभागको तथ्याङ्कमा उल्लेख छ। त्यस्तै 6 महिनामा नेपालले 22 अर्ब 51 करोड रुपैयाँको तरकारी र 12 अर्ब 8 करोड रुपियाँको फलफूल आयात गरेको छ। त्यस्तै 78 अर्ब रुपियाँको घिउ, तेल, पशु पक्षीजन्य वस्तु आयात भएको छ। 5 अर्ब रुपियाँको चिया, कफी, 4 अर्ब 95 करोड रुपैयाँको चिनी, चिनीजन्य वस्तु र 15 अर्ब रुपियाँको खाद्यान्न उद्योगका लागि चाहिने कच्चा पदार्थ र झण्डै 2 अर्ब रुपियाँको पेय पदार्थ आयात भएको भन्सार विभागले जनाएको छ। त्यस्तै 6 महिनामा नेपालले 40 अर्ब रुपियाँको औषधि र कच्चा पदार्थ, 10 अर्ब रुपियाँको बिउ बिजन, 36 अर्ब रुपियाँको प्लास्टिक लगायतका वस्तु आयात भएको छ। 6 महिनामा नेपालमा 95 अर्ब रुपियाँको फलाम, 1 खर्ब 41 अर्ब रुपियाँको मेसनरी पाटपूर्जा, 61 अर्ब 77 करोड रुपैयाँको गाडी, 61 अर्ब 47 करोड रुपैयाँको डिजल, 29 अर्ब 27 करोड रुपैयाँको पेट्रोल र 29 अर्ब 23 करोड रुपैयाँको एलपी ग्यास आयात भएको छ। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा नेपालको वैदेशिक व्यापार घाटा झण्डै 9 खर्ब रुपियाँ पुगेको छ। साउनदेखि पुससम्म नेपालको व्यापार घाटा 8 खर्ब 80 अर्ब 49 करोड रुपियाँ रहेको भन्सार विभागले जनाएको छ। 6 महिनामा नेपालले 9 खर्ब 79 अर्ब रुपियाँको वस्तु आयात गरेको छ। त्यस्तै 1 खर्ब 18 अर्ब 85 करोड रुपियाँको वस्तु निर्यात भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। तालिबान र पश्चिमा राष्ट्रका अधिकारीहरूबीच भेटवार्ता हुने भएको छ। अफगानिस्तानको सत्तामा तालिबान आए यता पहिलो पटक युरोपमा वार्ता हुन लागेको हो। नर्वेमा तालिबानका सदस्य र पश्चिमा राष्ट्रका अधिकारी बीच छलफल हुन लागेको बीबीसीले जनाएको छ। 3 दिनसम्म हुने भनिएको वार्तामा अफगानिस्तानमा मानव अधिकार तथा मानवीय संकटका सम्बन्धमा छलफल हुनेछ। संयुक्त राष्ट्रसंघका अनुसार अफगानिस्तानका 95% नागरिकले पर्याप्त मात्रामा खाना पाएका छैनन्। बैठकको विरोधमा युरोपका विभिन्न ठाउँमा प्रदर्शन समेत भएका छन्। बैठकको बहानामा मानवाधिकारको उल्लङ्घन गर्ने तालिबानलाई पुरस्कृत गर्न खोजिएको भन्दै विरोध भइरहेको छ। विश्वका 171 देशमा कोरोना भाइरसको ओमिक्रोन भेरिएन्ट फैलिएको पाइएको छ। विश्व स्वास्थ्य संगठन WHOले यो भेरिएन्ट अझ पनि तीव्र गतिमा फैलिने क्रममा रहेको जनाएको हो। त्यस्तै यसअघि कोरोना भाइरसको संक्रमण भएकाहरूलाई पनि ओमिक्रोन भेरिएन्टको संक्रमण भएको पाइएको छ। WHO को नयाँ रिपोर्टका अनुसार यसअघि संक्रमित भाइरसहरूलाई ओमिक्रोनको पनि संक्रमण भएको पाइएको छ। ओमिक्रोनबाट गम्भीर बिरामी हुने खतरा कम भए पनि रोग प्रतिरोधात्मक क्षमता कमजोर भएकाहरूलाई भने यसको नराम्रो असर पार्ने र ज्यान समेत जाने खानको खतरा रहेको WHO ले जनाएको छ। यसैबीच संक्रमण फैलिँदै गएपछि चीनको फेङताङ जिल्लामा सिल गरिएको छ। यो जिल्लालाई अत्याधिक जोखिमयुक्त क्षेत्र घोषणा गरिएको छ। 20 लाख जनसङ्ख्या रहेको यो जिल्लाका जोखिमयुक्त क्षेत्रका बासिन्दालाई जिल्ला बाहिर निस्किन रोक लगाइएको छ। अब खेलकुद समाचार।
साबिक विजेता संकटालाई हराउँदै मच्छिन्द्र फुटबल क्लब पोखरामा जारी 20औं आहा रारा गोल्ड कपको सेमी फाइनलमा पुगेको छ। सोमबार भएको खेलमा मच्छिन्द्रले संकटालाई 4-1 गोलले पराजित 4.1 गोलले पराजित गरेको हो। मच्छिन्द्रको जितमा मेसुका ओलामाउ, अभिषेक गुरुङ, मेसुके एन्टिजिन ओलामाउ र उत्सव राईले समान 1-1 गोल गरेका थिए। खेलमा मच्छिन्द्रले खेलको सुरुवातमै अग्रता लिएको थियो। सहारा क्लब पोखरा आयोजना भइरहेको प्रतियोगितामा कुल 10 टिम सहभागी छन्। आयोजक नेपालसँग दुई मैत्रीपूर्ण खेल खेल्नका लागि सोमबार मरिसस टोली काठमाडौँ आइपुगेको छ। पहिलो पटक नेपालसँग मैत्रीपूर्ण खेल खेल्न नेपाल आएको टोलीलाई अखिल नेपाल फुटबल संघ एन्फाका पदाधिकारीले सोमबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरेका छन्। पहिलो पटक अफ्रिकी देशसँग मैत्रीपूर्ण खेल खेल्नका लागि नेपाल टिम अहिले बन्द प्रशिक्षणमा रहेको हो। हाल फिफा वरीयताको 172औं स्थानमा रहेको मोरिसस टिमले नेपालसँग सुखद नतिजाका लक्ष्य लिएर आएको बताएको छ। यद्यपि कोरोना र चोटका कारण मुख्य खेलाडी बिना नै मरिसस नेपाल आएको हो। पहिलो पटक नेपाल आएको र मालदिप्ससँग नेपालको खेल हेरेर आफ्नो रणनीति बनाएको मरिससका मुख्य प्रशिक्षक माइरी पास्कल टोनी फ्राइकसले बताउनुभयो। नेपालसँग हुने खेल मरिससले मार्चमा हुने अफ्रिकन कप अफ नेसनल छनौटको तयारीका रूपमा लिएको छ। घरेलु टिमसँग खेल्न सहज नहुने भन्दै राम्रो फुटबल खेलेर स्वदेश फर्किने लक्ष्य रहेको प्रशिक्षकले बताए। खेल त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा माघ 15 र 18 गते हुँदैछ। नेपाल आइपुगेको टोलीको कोरोना परीक्षण पश्चात मात्र अभ्यास गर्न अनुमति दिने एन्फाको तयारी छ। कोभिड मापदण्ड अन्तर्गत मरिसस टोली खेलभन्दा 5 दिन अगाडि नै काठमाडौँ आइपुगेको हो।
Respect for Nepal to bring us here, invite us here. So for two games, national games, and we hope we can do a very good operation to the national team of Nepal also.
This is your first time in Nepal, no?
It's my?
This is your first time in Nepal, no?
Yeah, it was our first time we came here, to come here. The target is that we have a match for pre-qualification for the CAN, and we are going to play in March with Sao Tome in principle, to match home and away matches. So it will be held on 2021.
यति नै हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।